स्थानीय तहको कर्मचारी भर्नका लागि खुलाएको विज्ञापन खारेज गर्न दबाब दिँदै काठमाडौँको अनामनगर स्थित लोक सेवा आयोगको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गरिएको छ। स्थानीय तहको कर्मचारी भर्नका लागि खुलाएको सो विज्ञापन संविधानमै व्यवस्था गरिएको समावेशी र समानुपातिक नभएको भन्दै आन्दोलनरत आदिवासी, जनजाति, महिला, दलित लगायतका समुदायले बिहिबार बिहान लोक सेवा आयोगको कार्यालय अगाडि 2 घण्टा प्रदर्शन गरेका हुन्।
जिम्मेवार प्रमुख प्रतिपक्ष मौन, सरकारले गलत काम गर्दै जाने अनि प्रतिपक्ष मौन बस्ने, यो कस्तो किसिमको हरकत भइरहेको छ? यो हरकतप्रति हामी जनताले बुझ्ने कोसिस गर्नुपर्दछ। आगामी निर्वाचनमा हामीले यो ढङ्गले एउटा मागले जाडो जाँदैन। यसकारण यसमा सोच्नका लागि पनि सरकारमा रहनुभएका, राज्य पक्षमा रहनुभएका र प्रमुख प्रतिपक्ष लगायत दलहरूलाई म यो निवेदन गर्न चाहन्छु।
संविधानले समावेशी समानुपातिक सिद्धान्तको आधारमा विज्ञापन खुलाउने स्पष्ट व्यवस्था गरे पनि लोक सेवा आयोगले त्यस विपरीत स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन खुलाएको दावी गर्दै सीमान्तकृत समुदायले आन्दोलन गर्दै आएका छन्।